रमेश घनश्याम बाको बारीमा आलु गोड्दै थिए। यतिकैमा त बाजे हतार हतार गरेर दौडिँदै आउँछन् अनि रमेश रमेश, हिजो रातिदेखि सुभद्रालाई सन्चो भएन, बारम्बार तेरै नाम मात्रै पुकारिरहेकी छ, रमेशलाई बोलाइदिनु न भनी, त्यही भएर म तँलाई बोलाउन आएको, जान्छस् नि भनेर सोद्धाखेरि रमेशले के भएर ज्वरो आएछ त काकीलाई भन्छन्। अनि त्यसपछि खै त्यो त थाहा भएन, तर हिजो रातिदेखि हनहन्ती ज्वरो आएको छ, एकोहोरो तेरै नाम मात्रै भनिरहेकी छ बाबु, हिँड जाउँ भन्दाखेरि रमेश त के गरौँ कसो गरौँ एकछिन त अल्मलाए जस्तो गर्छन्। अनि त्यसपछि त बाजे भन्दा पनि पहिला दौडिँदै सीताकी आमाको घरमा पुग्छन्। हतार हतार गरेर भित्र जान्छन्। सीताकी आमा त ब्ल्याङ्केट ओढेर सुतेकी थिइन् अनि रमेश रमेश भनेर एकोहोरो बडबडाइरहेकी थिइन्। रमेश गएर काकीको हात समाउँदै काकी म आएँ, तपाईँलाई केही पनि हुन्न भन्दाखेरि सीताकी आमाले बाबु तँ आइस भनेर सोध्छिन्। अनि त्यसपछि अँ काकी म आएँ, तपाईँलाई केही पनि हुन दिन्न, तपाईँ चिन्ता नगर्नुहोस् त, त्यसै पनि सानो सानो कुरामा चिन्ता लिने बानी छ नि तपाईँको, त्यही भएर बिरामी पर्नु भएको होइन भनेर रमेशले सम्झाएका थिए। अनि सीताकी आमाले के गर्नु त बाबु, जति नै पिर चिन्ता लिन्न भने पनि मनै नमान्दो रहेछ, अनि फेरि त पनि मसँग रिसाइस, त्यसपछि त म कसरी बाँच्न सक्छु होला र भन्दाखेरि रमेशले कस्तो कुरा गर्नुभएको, तपाईँसँग पनि रिसाएर म बाँच्न सकौँला र बरु भकभकी उम्लिएको तेलमा गएर म पर्न सकौँला, तर तपाईँसँग रिसाएर म बाँच्न सक्दिनँ काकी, म तपाईँसँग रिसाएको छैन भन्छन्। अनि बाजे पनि हस्याङ फस्याङ गर्दै आइपुग्छन् र रमेश यिनलाई हिजो रातिदेखि ज्वरोले एकदमै चापेको छ, अब ढिला गर्न हुन्न, तुरुन्तै स्वास्थ्य चौकी लैजाउँ, उपचार गरौँ भन्छन्। रमेशले पनि हुन्छ बाजे, अब ढिला नगरौँ, तपाईँले कान्छालाई भनेर काकीलाई उता स्वास्थ्य चौकीतिर लिएर जाँदै गर्नुहोस्, म पैसा लिएर आउँछु है भन्दाखेरि बाजेले कहाँबाट ल्याउँछस् बाबु पैसा भनेर सोध्छन्। अनि रमेशले कहाँबाट हुनु नि, घनश्याम बाको घरबाट लिएर आउँछु, तिनीहरूको घरमा काम गरेको छु त नदिएर हुन्छ, अस्ति मलाई घनश्याम बाले 5000 रुपियाँ दिएका थिए, मैले केसरी आमालाई राख्न दिएको छु, म त्यही पैसा लिएर आउँछु भनेर जान लागेका थिए। सीताकी आमाले चाहिँ भयो बाबु छोडिदे, मेरो लागि तैँले कसैसँग पनि पैसा माग्नु पर्दैन भन्दाखेरि रमेशले गाली गर्छन्। नकराउनुहोस् है, तपाईँ बिरामी भएको बेलामा धेरै बोल्न हुन्न भनेर थर्काउँछन् र बाजेलाई बाजे तपाईँ कान्छालाई बोलाउन जानुहोस् त, म पैसा लिएर आउँछु भन्छन्। अनि त्यसपछि त म मेरो काकीको उपचार जसरी भए पनि गर्छु, केही पनि हुन दिन्न भन्छन्। अनि बाजे जान्छन्। त्यसपछि त रमेशले सीताकी आमालाई रगतको साइनो नभए पनि हाम्रो भावनाको साइनो छ, रगतको साइनो भन्दा भावनाको साइनो धेरै ठुलो हुन्छ, हाम्रो यो साइनोलाई कसैले पनि मेटाएर मेट्न सक्दैन काकी, तपाईँ नआत्तिनुहोस् त, म आइहाल्छु काकी भनेर सीताकी आमालाई सम्झाइ बुझाइ गरेर रमेश त्यहाँबाट जान्छन्। यता चाहिँ घनश्याम बा र केसरी आमा अमिलो साँधेर खाँदै रहेछन्, कति मिठो भन्दै बुढाबुढी मक्ख परेर खाँदै थिए। रमेश हतार हतार गरेर दौडिँदै आउँछन्। अनि त्यसपछि त ती केसरी आमाले के भयो क्या नआत्तिँदै आएको हँ, मान्छे नै फुस्किन लाए जस्तो गरेर यो त हस्याङ र फस्याङ गर्दै आएको छ, के भयो भनेर सोधेकी थिइन्। अनि रमेशले अस्तिको मेरो पैसा ल्याउनुहोस् त भनेर माग्छन्। अनि केसरी आमाले चाहिँ बुझी बुझी पनि कुन पैसा भनेकी थिइन्। अनि रमेशले कुन हुनु नि, अस्ति बाले दिनुभएको थियो नि 5000 रुपियाँ तपाईँलाई राख्न दिएको थिएँ नि, मलाई दिनुहोस् त, एकदमै जरुरी काम पर्यो भन्छन्। अनि त्यसपछि त ओहो नि त यसको जाब त्यति पैसा मैले के राखिदिएको थिएँ, अनेक बहाना गरेर माग्न आयो, छैन अहिले दसैँमा दिउँला भन्छन्। अनि त्यसपछि त रमेश अलि रिसाएको जस्तो गरेर मान्छेलाई यहाँ अहिले गाह्रो परेको छ, दसैँमा दिउँला भनेर हुन्छ र पर्दैन कि, ल्याउनुहोस् त मलाई एकदमै जरुरी परेको छ भन्दाखेरि छैन कि भए पो दिने त तैँले भन्ने बित्तिकै हुन्छ र पैसा भनेर कराउँछिन्। अनि अझ रमेशले यति धेरै धनी मान्छेसँग त हुन्छ होला है भनेर कराउँदाखेरि धनी छ भन्दैमा जतिखेर पनि पैसा हुन्छ भनेर च्याठिन्छन्। घनश्याम बाले चाहिँ अहिले नभएर होला कि उसले खर्च गरी चाहिँ भएको बेलामा दिइहाल्छ नि भन्दाखेरि बरु तपाईँसँग छ होला नि बा, दिनुहोस् न, बरु पछि मिलाउँला। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै रहेनछ। तपाईँहरूलाई सीता सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ भन्छन्। अनि घनश्याम बा त रिसाउँदै के को पछि मिलाउला, कसरी मिलाउँछस् तैँले पछि, हँ कति नै बिजनेसम्यान भयो जस्तो गरेर पछि मिलाउला भनेर कुरो गर्दो रहेछ भनेर बेसरी थर्काइदिन्छन्। अनि त्यति भनिसकेपछि घनश्याम बाले चाहिँ थर्काउँदै खुब आफ्नै पैसा जस्तो गर्दो रहेछ भनेर कराएका थिए। अनि रमेशले तपाईँले मलाई दिनुभएको होइन, अनि चाहिएको बेलामा पैसा माग भन्नुभएको होइन र, त्यही भएर मागेको नि, दिनुहोस् न, तपाईँसँग त होला नि भन्दाखेरि फेरि दुइटै बुढाबुढी मिलेर रमेशलाई कराउन थाल्छन्। अनि छैन भनेको खुर्क जा भनेर बेसरी कराउँछन्। रमेश निराश हुँदै जान्छन्। अनि त्यसपछि त झन् खुब चाहिएको बेलामा माग है त भनेर यसो फकाएको के थिए, यसले त टाउकोमै टेक्न थाल्यो है, झन् जति बेला पनि पैसै मागिरहन थाल्यो भनेर कराएका थिए। अनि ती केसरी आमाले हो त्यही भएर मैले यी गरिबहरूलाई आश नदेखाउनु भनेको। आश देखाएपछि त हेर्नुहोस् त जति बेला पनि पैसा पैसा भनेर मागेको मागै छ भन्दाखेरि के गर्नु त अब अस्ति अस्ति सबै गाउँलेहरूको मुख टाल्न भए पनि यसलाई माया गरेर त्यति फकाउनु थियो, त्यही भएर फकाएको के अरे यसले त बर्बादै पार्ला जस्तो छ भन्छन्। अनि रमेश त निराश हुँदै उता बाख्रा बानेको भन्दा अलि पर गएर बस्छन्। अनि एकदमै रिसाइरहेका थिए। झ्याप्प बाख्रातिर हेर्दाखेरि त उनले त्यो बोका देख्छन्। अनि रमेशले त यसो घनश्याम बा र केसरी आमातिर हेर्छन्, उनीहरू उतै खाजा खानामा व्यस्त थिए। त्यसपछि त त्यो पाटो फुकाइवरी काखामा च्यापेर रमेश त उहाँ मासु पसलमा पो पुग्छन्। अनि उहाँ गएर साउजी यो बोका के बेच्नु थियो भनेर भन्दाखेरि त ती साउजीले कसको घरको बोका हो, चोरेर ल्याएको त होइनस् नि भन्छन्। अनि रमेश चाहिँ अलि रिसाएको जस्तो गरेर कस्तो चोरेर लिएर आएको हो र, मेरै घरको बोका हो, मैले नै आफ्नै हातले यसलाई घाँस पराल खुवाउने गर्छु, नपत्याए हेर्नुहोस् न भनेर बाख्रालाई यस्तो घचघचाइदिन्छन्। बाख्राले मे गरेर कराउँछ। अनि ती साउजीले पनि तेरै साउ हो त यो भनेका थिए। अनि बाख्रा फेरि मे गर्छ। अनि रमेशले चाहिँ ल देख्नु भयो त यो मेरै हो, अलि काम परेको थियो त्यही भएर बेच्न खोजेको भन्दाखेरि ती पसलेले कति दिउँ त यसको भन्छन्। अनि रमेशले पा भन्न थालेथे। अनि फेरि अब तपाईँ त किनबेच गरिरहनुहुन्छ, यसो आफै मोलतोल गरेर दिनुहोस् न के कति पर्छ भन्छन्। अनि ती साउजीले चाहिँ यसो पाठोतिर हेरेर म 9000 दिन्छु भन्छन्। अनि रमेश चाहिँ एकदमै खुसी हुन्छन्। अनि फेरि 9000 त अलिक कम भएन र अलिक मिलाइदिनुहोस् न भन्दाखेरि ल 10,000 भन्दा त म एक पैसा पनि बढाउँदिनँ है त भन्छन्। अनि रमेशले पनि 10,000मा त्यो पाठो बेचिदिन्छन्, पैसा बोकेर आइहाल्छन्। अनि यता बाजेले पनि ती कान्छालाई भनेर सीताकी आमालाई डोकोमा राखेर स्वास्थ्य चौकीतिर लिएर आउँदै रहेछन्। ठ्याक्कै बाटैमा भेट हुन्छ। अनि ए रमेश पनि आइपुगेछ भन्छन्। रमेशले पनि ल बाटैमा भेट भयो एकदमै राम्रो भयो भनेर बाजेलाई त्यो पैसा दिन्छन् र यो पैसा लगेर तपाईँले काकीको उपचार गराउँदै गर्नुहोस्, म पछि आउँछु है काकीलाई भेट्न भन्छन्। बाजेले त जान्नुहोस् बाबु भनेका थिए। अनि रमेशले जान त हुन्थ्यो तर के गर्नु, घनश्याम बाले कहाँ गइस् किन गइस् भनेर निधि खोजी गर्छन्, त्यही भएर तपाईँले उपचार गराउँदै गर्नुहोस्, म पछि भेट्न आउँछु नि भन्छन्। सीताकी आमाले पनि रमेश बाबु त मसँग जान्नस् भनेर सोधेकी थिइन्। अनि रमेशले भने अहिले बाजेले तपाईँलाई उपचार गराउँदै गर्नुहुन्छ, म तपाईँलाई भेट्न पछि आउँछु नि काकी भनेका थिए। अनि सीताकी आमा त निराश हुँदै समय र काललाई कसैले पनि पर्खिन सक्दैन बाबु, नबित भन्दा भन्दै पनि समय बित्छ अनि नआइज भन्दा भन्दै पनि काल आउँछ, भोलि कसले देखेको छ र भन्छन्। अनि अझ बरु त्यो सीतालाई खबर गर्न पाएको भए हुन्थ्यो भनेकी थिइन्। अनि रमेशले किन गर्नु पर्यो सीतालाई खबर, हँ? तपाईँलाई केही पनि हुँदैन, तपाईँ नआत्तिनुहोस् त, अहिले तपाईँलाई बाजेले लगेर उपचार गराउँदै गर्नुहुन्छ अनि सीतालाई पछि खबर गराउँला, अस्ति भर्खर त गएकी छ यहाँबाट, अनि बेकारमा हतारिँदै आउँछ त्यो, त्यसलाई चिन्ता हुन्छ भनेका थिए। बाजेले पनि त्यही त नि, अहिले सीतालाई खबर नगरौँ, बरु पहिला तिम्रो उपचार गराउँ भन्छन्। अनि अझ बाजेलाई पनि बाजे यसरी अलमल गरेर नबस्नुहोस् न, काकीलाई लैहाल्नुहोस् भन्छन्। अनि बाजेले हो हो भनेर ल कान्छा जाउँ हिँड भनेर गएका थिए। अनि रमेशको त मनै मान्दैन, यति उता पुग्न के भ्याएका थिए, दौडिँदै आएर त्यही डोकोको लट्ठी समाउँदै काकी तपाईँले यसरी चिन्ता नगर्नुहोस् है, म तपाईँलाई धेरै माया गर्छु, तपाईँहरू त मेरो संसार हो, मेरो खुसी हो, जसरी भए पनि तपाईँ निको हुनुपर्छ है काकी, तपाईँ त मेरो संसार हो भनेर सीताकी आमालाई सम्झाउँछन्। सीताकी आमा पनि टाउको हल्लाउँछिन्। बिचरा रमेशको आफ्नो मान्छे भनेको नै सीता र सीताकी आमा थिए। अहिले त उनीहरूकै खुसीको लागि अनि उनकै सम्पत्ति जोगाउनको लागि भन्दै रमेश सीताकी आमाबाट टाढा भएका थिए। तर हेर्नुहोस् त, सीताकी आमालाई रमेशकै चिन्ताले गर्दाखेरि त्यस्तो बिरामी हुन पुगेकी छन्। तर के अब रमेशले दिएको पैसाले सीताकी आमा सन्चो होलिन् त? यता फेरि घनश्याम बारे केसरी आमाले त्यो पाठो खोज्दै थिए, ला मुनि आइज मुनि भन्दै बोलाएका थिए। अनि खै त कतै पनि छैन है त्यो पाठो त भनेर कुरा गर्छन्। अनि त्यसपछि त होइन है केसरी, अघि त्यो रमेशले पैसा चाहियो भनेर खुब रिसाएको थियो, अहिले त पाठो पनि छैन, रमेश पनि छैन, कतै त्यसले केही गडबड त गरेन भन्दै थिए। ठ्याक्कै रमेश त्यो घरनिर आइपुग्छन् र सुन्छन्। अनि अब यिनीहरूले मलाई शङ्का गर्ने भए भनेर होला रमेश यस्तो बाटोतिर गएर यताउति हेरेका थिए। ठ्याक्कै त्यहीँनिर एउटा मुढो देख्छन् अनि त्यो मुढो काँधमा हालेर आउँछन्। अनि त्यसपछि त ऊ रमेशे भन्दै कहाँ गएको थिइस् भनेर सोध्छन्। अनि त्यसपछि देख्नु भएन म यो दाउरा लिन गएको थिएँ भन्दाखेरि खै त त्यहाँ बानेको पाठो छैन त भनेर सोधेको थिए। अनि रमेशले कुन पाठो, कसको पाठो भन्छन्। अनि घनश्यामबाले कसको हुनु नि, हाम्रै पाठो भन्दाखेरि रमेशले अब हाम्रो पाठो त्यहीँ बानेको त्यहीँ त होला नि, कहाँ हुने हो र भन्दाखेरि छैन त त्यहीँ कतै पनि भन्छन्। अनि त्यही होला, त्यही अघि त त्यही थियो के रे भन्दै रमेश अघि अघि गएका थिए, उनीहरू पनि पछि पछि जान्छन्। अनि रमेशले त्यो दाउरो राख्दै अब अघि भर्खर यहीँ बानेको थियो त, कहाँ गयो त पाठो भन्छन्।
अनि त्यसपछि त ती घनश्याम बाले अघि त तँलाई खुब पैसा चाहियो भनेर बुरुक बुरुक भएको थिइस्, कतै त्यो पाठो चोरेर लगेर तैँले बेच्न त बेचिनस् भन्दाखेरि रमेश रिसाएर नचाहिने आरोप नलगाउनुहोस् है, के मेरो अनुहार चोरको जस्तो छ कि क्या हो, मलाई चोर दोष लाउनु हुँदो रहेछ, पैसा चाहिएको थियो तर तपाईँले दिनुभयो त दिनु भएन नि, अनि कुरै सकियो, यदि शङ्का लाग्छ भने ल हेर्नुहोस् न के मसँग पैसा छ भनेर त्यो आफ्नो पाइन्टको दुइटै गोजी निकालेर देखाइदिन्छन्। अनि त्यसपछि ल ल भयो भयो भन्छन्। अनि कहाँ गयो त त्यो पाठो भन्दाखेरि रमेशले बा कता हो गाउँतिर त बाघ आएर बाख्राको पाठापाठीहरू लिएर गयो भनेका थिए, कतै त्यो बाघले त लिएर गएन, मेरो विचारमा त पक्कै पनि बाघले लिएर गयो होला भन्छन्। अनि त्यसपछि केसरी आमाले हो बुढो यो कुरो त मैले पनि सुनेको थिएँ, बाख्राको पाठापाठी लयो भनेर गाउँभरि हल्ला थियो, पक्का पनि त्यो बाघले लिएर गएको हुनुपर्छ भन्छन्। अनि त्यसपछि त रमेश मक्ख पर्छन्। अनि घनश्याम बा त रिसाउँदै भेटाउन मैले त्यो बाघलाई सिधै गोली हानेर मारिदिन्छु भनेका थिए। अनि रमेशले त बाघले सिकारीहरू मारेको पनि धेरै घटनाहरू छन्, त्यही भएर होसियार रहनु होला, फेरि अर्को पटक बाघले बाख्रो नभएर मान्छे नै लिएर जाला नि भन्दै रमेश त मुसुक्क मुस्कुराउँदै त्यहाँबाट आउँछन्। अनि त्यो घनश्याम बा र केसरी आमा त दङ्ग पर्छन्। घनश्याम बा र केसरी आमाले जे जे भने त्यही त्यही रमेशले मान्दै आएका थिए, उनीहरूको हेपाई दपाई सहेर बसिरहेका थिए। तर अब भने रमेशले उनीहरूको हेपाई दपाई सहनुहुन्न, रमेश पनि आफैमा बलियो हुनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।